चिया खानु पर्यो।
नुन पानीमा डुबाएर, नुन पानीमा
लाउँछ होला नि। किन?
हाम्रो बिहानको यस्तो पो छ त यहाँ लुगाहरू।
डुबाएर ओरा जान्छ।
उयो सबै मैले पसल ऊ त्यो मेरो पसल लाने लुगा, उयो मेरो ज्याकेटहरू।
नुन छिर्किँदै हुन्छ नि।
यहाँ हामीले बाउलाई थर्मसमा चिया बनाएर पनि पठाइदियो 6जनालाई।
लास्टको पकाउँदाखेरि चाहिँ नुन पानी त्यहाँ धुने धुने मेसिनमा हालेर धुवाइदिने, अनि त्यसपछि नुन पानीमा एकचोटि डुबाएर निकाल्ने।
अनि ढिँडो बनाएर पनि दिइसक्यौँ हामीले बाउलाई, खाएर जानु भइसक्यो चियाहरू लगेर।
मैले मेसिनमै नुन हाल्ने होइन, त्यही घुमेर बस्छ
अनि अब हामी चिया खानेछौँ, त्यसपछि अर्को
पखालिन्छ त्यही
के चिज
एक चम्चा
कपडा।
पहिला चिया खाऊ। हिजो राति उसले गरेन, अनि अहिले हालिदिँदैछ उसले, आज दिनुपर्ने हो यो।
चिनी ठिक छ?
ठिक छ,
बिहान उठ्ने बेलामा कस्तो घाँटी दुख्छ हो।
मलाई रुगा लागेको जस्तो भएको थियो बिहान।
सधैँ हो कि त्यो चिसो हावा चल्छ, आँखै सुन्निन्छ।
ठिक छ।
तँलाई एउटा कमरा तेरो लागि स्पेसल। तँ आएर ढली मली गर, जे मर्जी गर।
आऊ आऊ
एउटामा चाहिँ आमा र म, आमा म, एउटामा चाहिँ तेरो लागि स्पेसल।
दुध हालिदिउँ, मुखसुक धोउ न त।
को दिएको त दिनु पऱ्यो है।
यता हेर त, ए
दिएको त दिँदैन,
बाहिर चाहिँ यस्तो पट्टा जस्तो गल्ली।
यता हेर, यता हेर,
मैले देखेकै छैन।
मुख धो ल। अब
त्यसले त देखेको छैन साँच्चै है।
उतापट्टि त्यहाँ त मैले भनेको चिया खाने ठाउँ बनाउनु होइन क्या, यस्तो खनेर गमलाहरू राखेर।
होइन होइन, टोइलेटको बाहिर के त्यो यस्तो गल्ली जस्तो हो नि।
अच्छा अच्छा, प्यासेज त्यसमा त्यो त रुमै हुन्छ नि, अलिकति यस्तै मात्रै रहन्छ त्यो हाम्रो यहाँको जस्तो।
त्यही त, ऊ यस्तो हो नि त, त्यो यताउता जानलाई।
यहाँ चाहिँ बाबुलाई खाजा बन्दैछ यहाँ। यसमा चाहिँ तैँले चाउचाउ हाल्ने हो?
पानी हालेर पछि चाउचाउ।
ए निस्कौँ ल, बाई।
बाई बाई।
सोनीलाई छ काम अहिले, अब भाँडा माझ्ने, तरकारी बनाउने, खाना पुऱ्याउने, बाबुहरूको स्कुल फी तिर्नु जाने।
म बाहिर निस्किने है, म तरकारी पकाउनु जान्छु।
ओहो बिचरा मेरो बहिनी।
भात भिजाएर राखेको छु, तरकारी छ, बोडो पनि लानु पऱ्यो।
ल ल,
भातै लान्छु म त।
भातै लग्दै रोटी।
ल बाई बाई।
बाई।
बाबु त्यो याद है मम्मीलाई।
बाबुलाई कपी छ अरे, सोनीले कविताले यहाँ कपी किनिदिँदैछ। आज त उसलाई मादल पनि भिरेर आउनु पर्यो, मादल खाजा। अनि म चाहिँ वसुन्धरा पुऱ्याउनु जाँदैछु। बाई बाबु, बाई। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। मेरो यो चाहिँ रेडी भइसक्यो। यो फल्स त कविताले बिहानै गरिदिएको हो। अनि त्यसपछि यो छ ब्लाउजको चाहिँ मैले यो मात्रै हाल्नु बाँकी थियो नि त, बाउला मात्रै, अनि बाउला पनि जोडेँ। अनि त्यो भएर अनि यसको झुम्का चाहिँ मैले कस्तो बनाएको छु भने यो यसरी बनाएको छु कि यसको यो बचेको थियो कि यो, अनि किन खेरो फाल्ने भनेर चाहिँ मैले यो नयाँ तरिकाले अलिकति गरिदियो। नयाँ तरिका त के भन्ने, अब जे पाए त्यो गरिदिँदा पनि अलिकति देख्दो रहेछ कि, राम्रै देख्दो रहेछ यस्तो गर्दाखेरिमा। अनि मैले यो बनाइदिइसकेँ। अनि यो अब कतिखेर आउनुहुन्छ लिनलाई, म यो प्याक गरेर राखिदिन्छु। अनि मैले चिया बसालेको छु, आउने बित्तिकै मैले फटाफट अरू काम केही नगरेर मैले यही गरेको के छिटो छिटो, किनभने आज मलाई अर्को पनि कामहरू धेरै छ के। अनि यो गरेँ, अब मैले यो प्याक गरिदिन्छु। अनि चिया उम्लिन्छ, चिया खान्छु। त्यसपछि म अर्को काम स्टार्ट गर्छु। त्यो स्कर्ट काटेको छु नि मैले, हो त्यो चाहिँ स्टार्ट गर्छु। मेरो चाहिँ यो पनि रेडी भइसक्यो। यो भयो यसरी, यसरी छ कि यो अगाडिपट्टि। अनि यही हो, यो भयो। अनि त्यसपछि यो पनि रेडी भइसक्यो। यस्तो फास्ट गरेँ कि मैले काम। यिनीहरू सबै रेडी भइसक्यो। यो चाहिँ यसरी छ फेरो, 4 मिटरको फेरो हो यो चाहिँ। अनि 4 मिटर लुगामा फेरो त धेरै छ नि। यो चाहिँ 5 मिटरमा रेडी भएको हो। यो दुइटै गरेर ब्लाउज र मुनिको स्कर्ट गरेर 5 मिटरमा। फेरि यो चाहिँ, फेरि यो पनि उहाँहरूको यो ब्लाउज हो। यो यस्तो छ। यसलाई चाहिँ मैले अरे राम्ररी टिक्दा पनि टिकेन, यो चाहिँ यसरी राखेको छु। यो चाहिँ रेड कलर भयो, यो चाहिँ मरुन कलर, दुइटै यो तिनटै मैले अझै रेडी गरेको। यो भइसक्यो। अब म यिनीहरूलाई प्याक गरेर राखिदिन्छु। अनि त्यो मैले बिहान देखाएको त्यो लिन आउनु भएको छैन अझै पनि, ठिकै छ। मेरो तर्फबाट बनायो, अति अति बनायो कि मैले टिफिन दिउँसो खाना खाएको टिफिन पनि धोएको छैन, त्यस्तै छ। अब यिनीहरू प्याक गरेर राखिदिन्छु सबै, यिनीहरू टकटक गरेपछि नि टिफिन धुन्छु।
बल्ल भोक भोक लाग्दैछ, तर केही नखाने म। अब यो भयो अनि यस्तो छ। अब म प्याक गरिदिन्छु यिनीहरू चाहिँ।
साथीहरू, अब चाहिँ म जाँदैछु। यी मेरो यहाँ झोला छ, म खाजा लिएर खाना लिएर जाँदैछु। अब म हिँडेको हो। मैले कपडाहरू पनि सब धोएर सुकाएर हिँडेको। यहाँ आमाको फुलहरू यस्तो भएछ, फुलेछ आमाको फुलहरू पनि सबै कति राम्रो। मेरो माया गर्ने मान्छे खोइ भन्ने छ फुलहरूले पनि आमालाई खोजिराखेको छ फुलहरू। यहाँ छ कस्तो राम्रो फुल। अब म हिँडेको, अब म एकैचोटि बाबु लिएर आउँछु। अब म यहाँ माइक्रो कुर्छु, माइक्रोमा जाने, आज ढिलो भयो। साथीहरू, म आइपुगेँ त काम गर्ने ठाउँमा। आज मेरो यस्तो बिजोग भयो, मेरो झोला पनि चुट्यो माइक्रोमा। कति प्याक थियो माइक्रो, आज उभिएर आएको। अनि झोला पनि यसरी चुट्यो। आज त मेरो शरीर बिजोग भयो। यस्तो म जाँदैछु, आज ढिलो भएको, त्यसमाथि माइक्रो पनि आएन, अनि झोला चुट्टेर यस्तो बिजोग भयो। के गर्नु बाहिर। म आइपुगेँ। यहाँ झ्याल सबैलाई भएछ। यता झ्याल यस्तो। बाउ खाना खाने होइन? किचन। यो ढोका। ढोका। साथीहरू, यहाँभित्र बसेर खाना खाने हो। मेरो झोला चुट्टे थियो यहाँ, कता गयो? मेरो झोला यस्तो चुट्टे थियो। अब फेरि झोला त फेरि सामान हालेर लान पर्यो। त्यही भएर बाटोमा आउँदा आउँदा यो सियो किने। यो सियो किनेछु, अनि यो धागो पनि किने। अब मेरो झोला सिलाउँछु, अनि त्यसपछि बोकेर जान्छु। झोला सिलाउँछु अब म। आऊ यता, म चिट्टी गर्छु त, आऊ त चिट्टी गरौँ न। यहाँ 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 नानु कता गएको? यहाँ आऊ त, कुकु यहाँ आऊ न, यता आऊ न, यहाँ यता आऊ न, यता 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 आऊ न त, आऊ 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 आऊ, चिट्टी गर्ने है। यहाँ यहाँ यता हेर। फाइनली साथीहरू, मैले मेरो झोला सिलाइसकेँ। खासमा त मेरो एउटा मात्रै चुट्टे थियो, मैले त सबैले सिलाइदिएँ। यसरी यस्तो बलियो बनाइदिन्छु। अब त यो झोला च्यात्छ, तर यसको यो चाहिँ हुनै हुँदैन। मैले यसलाई मजाले सिलाइदिन्छु। खाना खाएको भाँडा यहीँ छ, अब यसलाई धुन्छु, अनि त्यसपछि बाबाहरूलाई चिया हालिदिनु पर्ला। अब टमाटर पनि फलेछ यहाँ यस्तो टनलभित्र। अब म इट्टा भिजाउन लागेको। खरखर गर्दैछ। आयो आयो आयो।
खोलिदिनु कि यस्तो गरेर छोरी।
मलाई मजा आउँछ नि त।
मजा त आउँछ नि त, गिल्लो हुने।
इट्टा भिजाउँदै हो यता बापुले, यता बन्द गर्ने, भिजाउनु न। ऊ यता छाप्ने रे बाउ, यता यतापट्टि।
21 गरेको, 21 गरेको भन्दैछ।
अहिलेको त ठिक छ नि दाइ, माइक्रो उभिनु नि पाइन्छ नि अहिलेको माइक्रोमा त है। त्यही के
चल्ने रहेछ एउटा।
त्यो त डर हुन्छ। पोखरातिर त्यस्तै माइक्रो चल्छ त अचेल भोलि, तर डर हुन्छ कि त्यस्तोमा चाहिँ।
एउटा त अहिले अस्ति म गएको, कहिले हो गएको थियो, त्यो ढोका पनि आफै बनाउने आफै खोल्ने।
त्यही हो के, त्यही हो बाउ।
लाग्दैन त्यो, अब त्यो हावा लाग्दैछ नि, त्यो हावा लाग्यो त लाग्ने न त नलाग्ने।
साथीहरू, म चाहिँ अब हिँडेको, त्यहाँ बाँस किन्न जाने हो, त्यहीबाट म घर जान्छु। इँटा चाहिँ यति बाँकी रहेछ। एउटा बाबा अनि अर्को बुवा हिँड्नुभयो बाँस किन्न। ऊ तोरी, यतातिर सब घर बनाउनु लाग्छ अहिले त। कति राम्रो तोरी रहेछ त्यहाँ। यता चाहिँ गहुँ लाउनु भएको रहेछ। यो त तोरी कति राम्रो। आज बाँस लान गएको हामीले 16वटा लिए। बाँस पनि कति महँगो, 220 रे। त्यो बाँस। बाबु छुट्टी भयो? त्यो के लिएको हातमा देखाउ त। कसलाई हो? कसलाई हो? मलाई? कसलाई हो देखाउ न। कसलाई हो? बाबालाई होइन? एभोकाडो है। आज हामीले के लियो अरे? अन्डा। अन्डा किन्यो हामीले। अनि हामी घर आइपुग्न लाग्यो है। हेर न बाबु।
हजुर।
झोला कहिले झोला बोक्नु पर्यो है बाबु?
गर्नुभएको हो।
मेरो पास पनि झोला छ नि त, त्यही भएर हो कि है। थकाइ लाग्यो? यता हेर्नुहोस् न, स्माइल गर्नुहोस् न। यी मैले त यस्तो अन्डा अनि मेरो पास झोला छ नि त, त्यही भएर हो कि। हामी जाँदैछौँ अब आँटा लिन। यो पर्स चाहिँ कसको होला है बाबु? यता हेर न, हामी कहाँ जाँदैछ अरे?
आँटा लिनु।
सन्चै हुनुहुन्छ? हजुर। अब के गर्ने, जानु पर्यो है। यताबाट लानु भएको? ए ल ल ल। बाबु, हामीले के आटा, बिस्किट। साथीहरू, म भर्खरै घर आइपुगेँ। बाबु पनि आयो। बाबु, तिमीले के किने अरे? खै देखाऊ त यता। अब तिमीले राति खाना नखाने है, यही है, भोलि बिहानसम्मलाई है।
भोलि।
यस्तो यस्तो खानेकुरा खान्छ। अनि अब तिमीले यही है, हुन्छ कि हुन्न? यता हेर, हुन्छ कि हुन्न?
हुन्न।
के खाने त?
Fry rice.
अघि मैले नखाऊ बाबु, फ्राई राइस बनाइदिन्छु भन्दाखेरि के भन्ने थियो?
खान्छु।
ए साथीहरू, मैले यो आँटा लिएर आयो, आँटा, अनि फेरि यो अन्डा, यो मेरो टिफिन, अनि यो मुला पनि लिएर आएको छु। अनि यो मैले बिस्किट लिएर आएँ। कहिलेकाहीँ, डेली त खाँदैनौँ हामीले, त्यो कहिलेकाहीँ चाहिँ यस्तो कहिलेकाहीँ चाहिँ खाने हो। अनि यो चाउचाउ लिएर आएको, चाउचाउ यो वाइवाई चाउचाउ, यो 25 वाला रहेछ, अलि ठुलो, यो लिएर आएको। यो चाहिँ हामीले धेरै जस्तो खान्नौँ, त्यही कहिलेकाहीँ फ्राई राइसहरू बनाइदिन, अनि फेरि त्यो खाजामा यति एड गर्नको लागि मात्रै हामीले खान्छौँ। धेरै जस्तो हामीले चाउचाउ यस्तो बाहिरको खानेकुराहरू खाँदैन क्या। यो चाहिँ हामीले कहिले हतारको बेला अनि खाजामा अलिअलि हाल्नलाई फ्राई राइसहरू बनाउनु, अनि त्यसैको लागि हो आज यति किनेर आएको। एकदम थकाइ लाग्छ साथीहरू, के गर्नु। अब चिया पकाएर खानु पर्यो अनि फ्रेस हुन्छ। खोइ बाबु, के हो? केमा परेको त्यो?
त्यो किन्दा चाहिँ जस्तो।
के हो? घडी? खोइ, वाउ वाउ, कति राम्रो।
के हो फेरि?
यो कसको हो अरे फेभरेट कलर?
ठुलो मम्मी।
कुन ठुलो मम्मीको?
सुषमा।
सुषमा ठुलो मम्मीको फेभरेट कलर है येल्लो। अनि लगाउन त ल।
कसरी ल?
म त आउँदैन।
यसरी यहाँ घुस्नु
अब अझै यो सामानहरू कसले लैजाने होला भित्रै?
हजुर।
के भन्नु पर्यो? यता हेर्नुहोस् त।
हजुरले।
यता हेर्नुहोस् न। हजुरले नलाने?
लाने।
यो सबै हजुरहरूको लागि त हो नि, बिस्किट, चाउचाउ, अन्डा। मैले त खाँदिनँ है।
हजुर।
यता हेर।
यहाँ चाहिँ भात भुट्दै हुनुहुन्छ मम्मीले।
यता आउँदैनौ कि?
अनि के भयो त भतिजिनी?
यहाँ हाम्रो के बनाउने हो रानी?
भुटेको भात पनि फ्राई राइस।
मेरो कति हल्लाको हो के।